हे जेलखानामा पैदा हुन आए मथुरामा, जेलखानामा पैदा हुन आए मथुरामा, भन्नु के हो उनको नाम, को हुन् बाबु आमा, दिनु यसको जवाफ। भजन गाउँछु भनी छोड्नुहुन्छ र बाफ, दिनु यसको जवाफ। भजन गाउँछु भनी छोड्नुहुन्छ र बाफ, दिनु यसको जवाफ।
हे वासुदेव पिता थिए देवकी थिइन् माता, वासुदेव पिता थिए देवकी थिइन् माता, साक्षात् हरि श्री कृष्ण हुन् सबका मुक्तिदाता, यतिसम्म जानेछु सृष्टिलाई कर्ता उनै भनी मानेछु, यतिसम्म जानेछु सृष्टिलाई कर्ता उनै भनी मानेछु, यतिसम्म जानेछु।
हे सबै भन्छन् पापी थियो अधम थियो कंस, सबै भन्छन् पापी थियो अधम थियो कंस, किन यस्तो हुन गयो, कसको थियो वंश, दानवै पो थियो कि? नर जन्म लिएर सबलाई दुःख दियो कि, दानवै पो थियो कि? नर जन्म लिएर सबलाई दुःख दियो कि, दानवै पो थियो कि?
हे कालनेमी नामको राक्षस पूर्व जन्म थियो, कालनेमी नामको राक्षस पूर्व जन्म थियो, कंस भई नर जन्म मथुरामा लियो, बाउलाई बन्दी बनायो, मानव भए पनि दानवकै रूप जनायो, बाउलाई बन्दी बनायो, मानव भए पनि दानवकै रूप जनायो, बाउलाई बन्दी बनायो।
हे भन्छन् कृष्ण पैदा हुँदै गोकुल पुर्याइ गए, भन्छन् कृष्ण पैदा हुँदै गोकुल पुर्याइ गए, बन्धन छुट्नु गङ्गा तर्नु क्यारी सम्भव भए, बन्धनले नि छेकेन। भन्छन् चौकीदारी कसैले नि देखेन, बन्धनले नि छेकेन। भन्छन् चौकीदारी कसैले नि देखेन, बन्धनले नि छेकेन।
हे हरि प्रकट भएपछि सबै बन्धन खुले, हरि प्रकट भएपछि सबै बन्धन खुले, जेलखानाका चौकीदारी सबैजना भुले, बाटो छोडिन् गङ्गाले, गोकुल पुगी गया हरि यस्तै ढङ्गले, बाटो छोडिन् गङ्गाले, गोकुल पुगी गया हरि यस्तै ढङ्गले, बाटो छोडिन् गङ्गाले।
हे वसुदेवले मथुरामा कसलाई लिएर गए, वसुदेवले मथुरामा कसलाई लिएर गए, अरू पनि सुनाइदिनुस् के के घटना भए, सबले मन पराउलान्। पापीहरू भने कुरो सुन्दै डराउलान्, सबले मन पराउलान्। पापीहरू भने कुरो सुन्दै डराउलान्, सबले मन पराउलान्।
हे नन्द बाबा यशोदालाई माता पिता बनाई, नन्द बाबा यशोदालाई माता पिता बनाई, योग माया पैदा भाथिन् मानिसको रित जानै, लागे उनलाई ढाँटेर, जेलखानामै पसी देखाइदिए ढाँटेर, लागे उनलाई साटेर, जेलखानामै पसी देखाइदिए ढाँटेर,
कंस आयो मार्न, आठौं सन्तान सतुर ठानी कंस आयो मार्न, वसुदेवको वंशै नासी आफ्नो काल टार्न भन्ने मैले सुनेथे। अरू पनि सुन्न पाए खुसी हुने थिए भन्ने मैले सुनेथे। अरू पनि सुन्न पाए खुसी हुने थिए भन्ने मैले सुनेथे।
हे कंसको काल गोकुल पुग्यो यति शब्दै भनी, कंसको काल गोकुल पुग्यो यति शब्दै भनी, आकाशतर्फ उडी गइन् योग माया पनि, कंस डरले मरौँ भो अब कसो गरौँ भो, के के गरौँ गरौँ भो, कंस डरले मरौँ भो अब कसो गरौँ, के के गरौँ गरौँ भो, कंस डरले मरौँ भो।
हे शुक्ल पक्ष चन्द्रमा चाहिँ प्रभु बढ्दै गए, शुक्ल पक्ष चन्द्रमा चाहिँ प्रभु बढ्दै गए, बालकैमा प्रभुबाट भन्छन् लीला भए, सुनाइदिनु जानेको। प्रभु लीला सुन्न मैले गुरु मानेको, सुनाइदिनु जानेको। प्रभु लीला सुन्न मैले गुरु मानेको, सुनाइदिनु जानेको।
हे पुतनाको वध गरे दुधे बालक छँदै, पुतनाको वध गरे दुधे बालक छँदै, चकचक गरी यशोदालाई सताइरहन्थे सधैँ, लीला थरी थरी थे यशोदाको काखमा बालकृष्ण हरि थे, लीला थरी थरी थे यशोदाको काखमा बालकृष्ण हरि थे, लीला थरी थरी थे।
हे यशोमतीजीलाई संसार देखाउन भनी, यशोमतीजीलाई संसार देखाउन भनी, फाँको मारे अरे भन्छन् धुलो माटो पनि देखिन् अरे संसार। कृष्णजीकै मुखमा व्यक्ति गुण अनुसार देखिन् अरे संसार। कृष्णजीकै मुखमा व्यक्ति गुण अनुसार देखिन् अरे संसार।
हे सुन्दै मन्त्र मुग्ध हुन्थे मुरलीको रुनको, सुन्दै मन्त्र मुग्ध हुन्थे मुरलीको रुनको, गोकुलवासी सबजनाको बाधा हर्थे मनको, मुस्कान सबको ओठमा घरैभरि अन्न, गाई गोठा गोठामा, मुस्कान सबको ओठमा घरैभरि अन्न, गाई गोठा गोठामा, मुस्कान सबको ओठमा।
ए 16,100 गोपिनीलाई छली, 16,100 गोपिनीलाई छली, यमुनामा भयो अरे भन्थे हली खली, के के भयो बताउनु। कारण बिना त्यसै नपर्ने हो सताउनु, के के भयो बताउनु। कारण बिना त्यसै नपर्ने हो सताउनु, के के भयो बताउनु।
हे निर्वस्त्र भई पौडी खेल्थे सब गोपिनीहरू, निर्वस्त्र भई पौडी खेल्थे सब गोपिनीहरू, नभएको मौका छोप्दै कुनै मान्छेहरू, सबै थाहा थियो हरिलाई गोपिनीका लुगा लुकाइदिन्थे बरीलाई, सबै थाहा थियो हरिलाई गोपिनीका लुगा लुकाइदिए बरीलाई, सबै थाहा थियो हरिलाई।
दिए होलान् पछि, लुकाएका वस्त्र सबै दिए होलान् पछि, लाए होलान् गोपिनीले पानी भित्रै बसे, लाजै लायो सुन्न नि। अरू छैनन् भन्दै नाङ्गै बस्नु हुन्न नि, लाजै लायो सुन्न नि। अरू छैनन् भन्दै नाङ्गै बस्नु हुन्न नि, लाजै लायो सुन्न नि।
हे त्यो बेलामा बलराम दाजु हरिसँगै थिए, त्यो बेलामा बलराम दाजु हरिसँगै थिए, सारी जाति पानी बाहिर अलग्गै राखिदिए, गोलेनीलाई आपत्ति पानी भित्र नङ्गै न त पैचो सपटी, गोलेनीलाई आपत्ति पानी भित्र नङ्गै न त पैचो सपटी, गोलेनीलाई आपत्ति।
हे वेदले भन्छन् मुक्ति पाउने असल कर्मले हो, वेदले भन्छन् मुक्ति पाउने असल कर्मले हो, हजुरले नै बताइदिनु गर्नु पर्ने के हो, त्यस्तै बाटो रोजौला। असल कर्मबाटै प्रभु दर्शन खोजौला, त्यस्तै बाटो रोजौला। असल कर्मबाटै प्रभु दर्शन खोजौला, त्यस्तै बाटो रोजौला।
हे सानालाई माया गर्नु समलाई साथी मन्नु, सानालाई माया गर्नु समलाई साथी मन्नु, दिन दुखीलाई दया गर्नु पूजा